नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। अनुयायीमाथि बलात्कार अभियोग लागेका सिद्ध बाबा भनिने कृष्णदास गिरीलाई सुनसरी अदालतद्वारा थप 7 दिनको म्याद थप। गिरीलाई चौथो पटक म्याद थप गर्दै अनुसन्धान गर्न अदालतको अनुमति। सिन्धुपाल्चोक बस दुर्घटनामा परी मृत्यु भएका मध्ये 6 जनाको सुनकोशी नदी किनारमा सामूहिक अन्त्येष्टि। बसका चालक सुमन तामाङ अझै सम्पर्कविहीन, चालककी श्रीमतीको शव परिवारले बुझेनन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको विरोध प्रदर्शन कार्यक्रममा प्रहरीको हस्तक्षेप। सीमा मिचिएको विरोधमा प्रदर्शन गर्ने तयारी गरिरहेका विप्लव समूहका कार्यकर्ता प्रहरीको नियन्त्रणमा। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका शैक्षिक संस्थाहरूमा कार्यरत अस्थायी कर्मचारीलाई स्थायी गर्न माग गर्दै त्रिवी कर्मचारी संघद्वारा आन्दोलन। सहयोगी र चालकहरूलाई विज्ञापन खुलाई स्थायी गर्नुपर्ने माग। सत्तारूढ नेकपाको जारी स्थायी समिति बैठकमा अध्यक्षद्वयको प्रस्तावमाथि छलफल सुरु। लामो समयसम्म बैठक नबोलाएकाले नेतृत्वलाई अहिले नै माफी दिन नसक्ने नेताहरूको धारणा। रामचन्द्र पौडेल नेतृत्वको असन्तुष्ट समूहले बैठक बहिष्कार गरेपछि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक सर्यो। महाधिवेशनको कार्यतालिका पहिले कि विभाग तथा अरू विषयको व्यवस्थापन पहिले भन्नेमा विवाद। सामाजिक सुरक्षा कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको वार्षिक नवीकरण नै नगर्ने सरकारको तयारी। आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास भएको कार्यक्रममा जबरजस्त आबद्ध हुन आग्रह। खेलकुद विकास विधेयकमाथिको छलफलमा अन्तर्राष्ट्रिय खेलाडीको परिभाषामा विवाद। कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्ने प्रस्ताव। अनाधिकृत रूपमा व्यक्तिको नाममा दर्ता भएका 19 बिघा जमिनको दर्ता सरकारद्वारा खारेज। सरकारले अब चाँडै भूमि सम्बन्धी शक्तिशाली आयोग बनाउने भूमि व्यवस्था मन्त्री पद्माकुमारी अर्यालको प्रतिबद्धता। भूमि सुधार तथा मालपोत कार्यालय सिराहामा कार्यरत मालपोत अधिकृत रामबाबु मण्डल भ्रष्टाचारको आरोपमा पक्राउ। सेवाग्राहीसँग 5 लाख घुस बापतको रकम लिएको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई र कलाकार दीपक छेत्रीको निधनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा श्रद्धाञ्जली व्यक्त। भट्टराई र छेत्रीको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब 21 घण्टा सञ्चालनका लागि योग्य। ट्याक्सीवे र रनवे जोड्ने लिङ्क रोडको जीर्णोद्धारको काम सकिएकाले नागरिक उड्डयन प्राधिकरणलाई आयोजना हस्तान्तरण। मानव स्वास्थ्यमा प्रतिकूल असर पुग्ने खाद्यान्न उत्पादन गरेको अभियोगमा 22 उद्योगको उत्पादनमा रोक। अभियोग प्रमाणित भएमा खाद्य ऐन 2023 अनुसार कानूनी कारबाही गरिने। पोखरा प्रिमियर लिग अन्तर्गत सोमबार भएको पहिलो खेलमा धनगढीद्वारा विराटनगर 5 रनले पराजित। बुटवल ब्लास्टर्स काठमाडौँ गोल्डेन्स विरुद्ध सुपर ओभरमा विजयी। र भारतमा नागरिकता संशोधन विधेयक विरुद्ध विभिन्न ठाउँमा प्रदर्शन जारी। विद्यार्थी र प्रहरी बीचको झडपमा कम्तीमा 60 विद्यार्थी घाइते। झडपपछि 5 जनवरीसम्मका लागि मुस्लिम विश्वविद्यालय बन्द। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।